नमस्कार, म आकृति बुढाथोकी। एडिलेडमा नेपालीहरूको जनसङ्ख्या बढ्दो छ। त्यही जनसङ्ख्याभित्र पर्ने विद्यार्थीहरूको समूह पनि दिनहुँ बढ्दो छ। तर विद्यार्थीहरू अस्ट्रेलिया एडिलेड आइसकेपछि के गर्ने त? कसरी जब पाउने? कसरी लाइसेन्स लिन जाने? कसरी दुर्घटनाबाट बच्ने उपायहरू जान्ने? कसरी इन्सुरेन्सहरू क्लेम गर्ने? कसरी इन्सुरेन्स बनाउने? यी सबै जानकारीहरूको लागि हामी लिएर आएका छौँ बिल्कुलै नयाँ कार्यक्रम यहाँहरूको लागि, Uni Campus Presents Adelaide Talk Show। र आज म लिएर आइसकेको छु हाम्रो पहिलो गेस्ट, हाम्रो समाजमा विशिष्ट व्यक्तित्व, सबैले चिन्नुहुने Honorary Consulate of Nepal for South Australia, Nepali महावाणिज्य दूत साउथ अस्ट्रेलियाको लागि उहाँ हुनुहुन्छ दीपक धमलाजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार दीपक धमलाजी।
नमस्ते आकृतिजी, अब धन्यवाद, यहाँलाई पनि धन्यवाद।
Thank you. अनि अब आज हामीले यस्तो कार्यक्रम लिएर आएको छौँ, मैले अघि भनिसकेँ, विद्यार्थीहरूको लागि विशेष गरी र हाम्रो समाजमा रहनुभएका केही विशिष्ट व्यक्तिहरू जसले समाजको लागि धेरै गरिरहनु भएको छ, उहाँलाई पनि हामीले सबै सामु चिनाउँ भन्ने यो उद्देश्य रहेको छ। सुरुवात गरौँ यहाँको टाइटलबाट।
हजुर।
महावाणिज्य दूत सबैलाई थाहा छ, धेरैले सबैलाई थाहा छ, एडिलेडभरि बस्नुभएको सबैजनालाई।
हजुर।
र थाहा हुँदाहुँदै पनि एक्चुअल काम के हो त महावाणिज्य दूतको भन्ने चाहिँ कौतूहलता जागिरहेको मैले देखिरहेको छु साथीहरूमा। उहाँहरूको लागि बताइदिनुहोस् न, तपाईँको रोल चाहिँ के हो खास, यो महावाणिज्य दूत भनेको के हो?
अब मेनली महावाणिज्य दूत भनेको चाहिँ नेपाल सरकारको प्रतिनिधि हो।
हजुर।
अब नेपाल सरकारको प्रतिनिधि भएको हिसाबले नेपाल सरकारसँग कुनै पनि सरोकार राख्ने विषयहरूमा हामीले काम गर्छौँ।
हजुर। हजुर।
जस्तो अब तपाईँ व्यक्तिगत विषयमा हामीले कुनै पनि काम गर्दैनौँ, तर नेपाल सरकारसँग सरोकार राख्ने विषयमा जस्तो तपाईँहरूलाई कुनै नेपालीहरूलाई केही समस्या पऱ्यो भने नेपालीहरूलाई समस्या परेको विषयमा हामीलाई थाहा हुनु पर्यो, हामीलाई खबर आउनु पर्यो, होइन?
हजुर। हजुर, हजुर।
अब खबरै नआइकन त हामीलाई थाहा हुने कुरो भएन। त्यसपछि हामीले सहयोग गर्ने प्रयास गर्छौँ, कुन कुन लेभलमा हामीले कुरो गर्नुपर्ने हो त्यो लेभलमा चाहिँ हामीले सहयोग गर्ने प्रयास गर्छौँ।
हजुर। हजुर।
त्यसको बाहेक अब नेपाल सरकारको अरू इन्ट्रेस्टहरू हुन्छ। अरू इन्ट्रेस्टहरू भनेको दुई देशको चाहिँ एउटा व्यापार सम्बन्ध बढाउने, दुई देशको चाहिँ पर्यटन विकासमा चाहिँ सहयोग पुर्याउने, त्यस्तै एम्बेसीसँग कोअपरेसन गरेर एम्बेसीको चाहिँ निर्देशनमा हामीले काम गर्ने।
हजुर।
मेनली हाम्रो चाहिँ नि काम भनेको कुनै कार्यक्रम अर्गनाइज गर्ने त्यस्तो त्यस्तो होइन है।
हजुर।
त्यो कुरो चाहिँ क्लियरली थाहा हुनु पऱ्यो। हामीले के गर्नु पऱ्यो, मेनली चाहिँ कुनै किसिमको सरकारी चाहिँ किसिमको चाहिँ नि सरकारी समस्याहरू, सरकारसँग रिलेटेड कामहरू भनौँ न, त्यो काम चाहिँ नि हाम्रो चाहिँ डाइरेक्ट इन्भल्भमेन्टमा पर्छ।
हजुर। हजुर। हजुर।
जस्तो नेपाल र अस्ट्रेलिया प्रमोट गर्ने र यहाँ परेको नेपालीहरूलाई चाहिँ नि सहयोग गर्ने।
हजुर।
हजुर।
हजुर। अनि यो चाहिँ कति कार्यकाल अवधि कतिको रहन्छ यो?
अब यो फरक फरक कार्यकाल अवधि छ अहिलेसम्म नेपालको। कोही चाहिँ अब तपाईँको अनलिमिटेड कन्सुलहरू पनि हुन्छ हाम्रो साउथ अस्ट्रेलियामा, होइन?
हजुर। हजुर।
हाम्रो कोही चाहिँ नि अब 4 वर्षको लागि हुनुहुन्छ, कोही चाहिँ नि अब 3 वर्षको लागि पनि भएको भन्ने सुनिन्छ। अब यो चाहिँ we don't know. अब नेपाल सरकारको हरेक नयाँ नयाँ पोलिसीहरू के के आउँदैछ we don't know.
हजुर।
हजुर।
हजुर। हजुरले कति वर्ष भयो गर्नु?
मैले चाहिँ 4 वर्ष भयो यो काम गरेको, होइन?
हजुर।
अब म यहाँ एडलेड आएको चाहिँ नि 5 वर्ष भयो।
हजुर।
यो इस्टाब्लिस गर्नुभन्दा अगाडि 1 वर्ष यता अगाडि म आएँ। त्योभन्दा अगाडि नै फेरि 1 वर्ष चाहिँ म यहाँ नआइकन मेरो एउटा अफिस चाहिँ 1 वर्ष चाहिँ यहीँ सञ्चालन भइरहेको थियो म नआउँदै।
हजुर।
भनेपछि जम्मा जम्मी मेरो एडलेडको उपस्थिति भने 6 वर्ष जति को रह्यो।
हजुर।
तर म एडलेडमा फर्स्ट टाइम चाहिँ नि म 2000मा चाहिँ टुरिस्टको रूपमा आएको थिएँ। कङ्गारू आइल्यान्ड पनि त्यति बेला गएको थिएँ म।
हजुर।
त्यसले गर्दाखेरि पनि एडलेड चाहिँ मेरो फर्स्ट भिजिटमै चाहिँ म एडलेड आएको थिएँ।
हजुर। रिसेन्टली चाहिँ हाम्रो पार्लियामेन्टको मेम्बर्सहरू चाहिँ नेपाल भ्रमण गर्नुभयो, यहाँले अर्गनाइज गर्नुभएको थियो। कसरी त्यो सम्भव भएर कस्तो रहेको छ त्यसको कन्सिक्वेन्सेसहरू?
अब हाम्रो नेपाली कम्युनिटीप्रति अब इन्ट्रेस्ट रहेको त मैले भनिहालेँ।
हजुर।
त्यसपछि अब अनरेबल जिङ्लीले चाहिँ पहिला चाहिँ इन्ट्रेस्ट देखाउनु भयो, होइन?
हजुर।
इन्ट्रेस्ट देखाएपछि हामी एनआरएनको चाहिँ प्रतिनिधि पनि हामी यो टोलीमा सँगै गयौँ कन्सुलेटसँग, कन्सुलेटको लिडरसिपमा।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि के भयो भने उहाँ गएर हरेक पार्टीको लिडरहरूसँग भेटघाट गर्नुभयो, इभन प्राइम मिनिस्टरसँग र ठुला बिजनेसम्यानहरूसँग त अब जिङ्लीसँग, प्लस छोटो चाहिँ उहाँले टुर पनि गर्नुभयो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि पोलिटिकल सम्बन्ध राम्रो बन्यो, बिजनेसम्यानहरूसँग चाहिँ भेटघाट पनि भयो र एक किसिमको एउटा बिजनेस अब ट्रेड चाहिँ भिजिटहरूलाई चाहिँ बढाउने सम्भावना चाहिँ भइरहेछ। अर्को अब छिटै हामी सुरुवात गर्छौँ फेरि अर्को भिजिट। त्यसपछि गएर टुरिज्मको पनि प्रमोट भइरहेछ र अर्को चाहिँ नि दुई पक्ष चाहिँ नि लिडर्सहरूको चाहिँ अलिकति नजिकको चाहिँ नि इन्टिमेट खालको चाहिँ पोलिटिकल भिजिट मात्र नभइकन व्यक्तिगत सम्बन्धको पनि राम्रो सुरुवात भएको छ। त्यसले चाहिँ भोलि राम्रो नै इफेक्ट हुन्छ भन्ने लाग्छ।
हजुर, हामी कुरा गर्दै थियौँ अस्ट्रेलिया र नेपालको सम्बन्धको बारेमा, यहाँको योगदानको बारेमा र अस्ट्रेलिया र नेपालको कुरा गर्दाखेरि हाम्रो विद्यार्थीहरूको कुरा आइहाल्छ। हामी विद्यार्थी भएर अस्ट्रेलिया आयौँ र यो क्रम म 2008मा आएको थिएँ। अहिले चाहिँ मैले देखिरहेको छु कि यो क्रम चाहिँ एकदमै बढ्दो छ। अहिले 2017मा आएर चाहिँ विद्यार्थीहरू एकदमै धेरै भित्रिनु भएको छ अस्ट्रेलियामा र साउथ अस्ट्रेलियामा एकदमै धेरै जनसङ्ख्या बढेको छ नेपालीहरूको। सबैभन्दा अहिले देखिरहेको एउटा समस्या छ, यति धेरै पपुलेसन बढेको छ नेपाली लगायत अरू, र हामी नेपालीको कुरा गर्छौँ अभियसली, यो कामको लागि चाहिँ एकदम समस्या देखिरहेको छ। के सुझाव दिन चाहनुहुन्छ यो नेपाली विद्यार्थीहरू जो चाहिँ काम नपाएर अहिले प्रब्लममा पर्नु भएको छ?
आकृति चाहिँ यो एन्सर त तपाईँले दिनुपर्ने, तपाईँ आफै विद्यार्थी भएर आउनुभएको, कस्तो कस्तो खालको समस्या हुन्छ भनेर। मलाई त त्यति धेरै समस्या, मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा छ हेर्नुहोस् यो विषयमा है। तैपनि म के भन्छु भने कामको लागि चाहिँ तपाईँको प्रश्न त कामकै लागि हो नि, होइन?
हजुर।
ल, कामको लागि प्रश्न सोद्धाखेरि म चाहिँ के भन्छु भने अब सबभन्दा पहिले त हाम्रो नेपालको र यहाँको वातावरण मिल्दैन, होइन?
हजुर, एकदम।
त्यसले गर्दाखेरि यहाँको इन्भाइरोमेन्ट के छ भन्ने कुरो पहिले चाहिँ त्यहाँ आउने भिसा लागिसकेपछि उहाँहरूले यहाँको इन्भाइरोमेन्टको बारेमा जान्नु पर्यो।
एकदम।
त्यसपछि गएर अर्को चाहिँ तपाईँको अब यहाँ त काम गर्ने मान्छे चाहिँ कतिको के छ भने रेफरेन्स चाहिने हुन्छ।
हजुर।
रेफरेन्स चाहिँ आफूले तपाईँहरूले काम गरिसक्नु भएको छ भने त्यहाँकै रेफरेन्स लिएर आउनुहोस्।
हजुर।
यहाँको चिनाए मान्छेलाई रेफरेन्स राखेर काम लाग्दैन। नेपालमा जस्तो मन्त्रीलाई रेफरेन्स राखेर यो फलानुको मान्छे भनेर यहाँ काम पाइँदैन।
हजुर।
त्यसले गर्दाखेरि आफूले जहाँ काम गरे मान्छे हो, जुन ठाउँमा काम गर्नुभएको छ, काम गर्नुभएको छ भने त्यहाँको म्यानेजरसँग कुरो गरेर रेफरेन्स चाहिँ ल मलाई चाहिँ रेफरेन्स चाहिँ तपाईँ बसिदिनु पऱ्यो भनेर त्यहाँकै रेफरेन्स लिएर आउनुहोस्, उनीहरूले त्यो गर्छ, त्यसपछि ऊ गर्छ। अर्को कुरो तपाईँको इन्टरभ्यू टेक्निक चाहिँ जान्नुपर्ने हुन्छ। हेर्नुहोस्, काम गर्दाखेरि, काम खोज्न जाँदाखेरि तपाईँले चाहिँ म्यानेजरले ल यो मान्छेले चाहिँ गरी खाला है, गरी खान्छ है भन्ने खालको एन्सर दिनु पऱ्यो तपाईँले, होइन?
हजुर।
तपाईँले जसले चाहिँ मनपर्ने एन्सर दियो, जसले उसलाई चित्त बुझ्ने एन्सर दियो, त्यही मान्छेले पनि काम पाउँछ। त्यसले गर्दाखेरि चाहिँ त्यो इन्टरभ्यू टेक्निकहरू पनि जान्नु पऱ्यो।
हजुर, एकदम।
अनि त्यसपछि गएर यहाँ चाहिँ तपाईँको त्यो गफसप लगाएर हुँदैन। हेर्नुहोस्, यहाँ भने कामै गर्नुपर्छ। ल तपाईँ गफ लाएर काम पाउनुभयो होला, भोलि तपाईँले चाहिँ गफ लाएर ढाँटेर पाएको काम चाहिँ भोलिपल्ट चाहिँ एउटा काम चाहिँ त्यो गर्न जाने भने यसले गफ लाएछ भन्छ, त्यो भोलिपल्ट त्यसपछि चान्स दिँदैन। नेपालमा जस्तो नेपालमा चान्स पाउने के भन्दाखेरि आफ्नो मान्छे भएर चान्स पाउने हो।
हजुर। हजुर।
यहाँ चान्स पाउने आफ्नो मान्छे भनेर त्यहाँ कसैले आफ्नो मान्छेलाई काम दिँदैन। तपाईँ हरेक मिनटमा तपाईँको $20 $25 काम गर्दाखेरि तपाईँको 3 मिनटमा $1 उसको जान्छ भनेपछि तपाईँ 3 मिनटमा $2 कमाइदिनु भएन भने त तपाईँलाई उसले तलब दिने पैसा पनि हुँदैन।
हजुर। हजुर हजुर, पक्कै पनि।
त्यस्तो खालको कुरा चाहिँ हामीले बिजनेस, यो बिजनेसलाई मैले पैसा कमाइदिनुपर्छ भन्ने पनि सोच्नुपर्छ, काममा ठगी पनि गर्नु हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि त्यो हरेक टेक्निकहरू, रेफरेन्स टेक्निक, अनि त्यसपछि चाहिँ तपाईँ सिन्सियरिटी, त्यो सबै कुरो चाहिँ को बारेमा पहिल्यैदेखि स्टडी गरेर आउनुभयो भने बेटर हुन्छ जस्तो लाग्छ मलाई। तपाईँ कस्तो लाग्छ? तपाईँ आफै स्टुडेन्ट भएर आउनुभएको?
हजुर हजुर, पक्कै पनि मसँग पनि सिमिलर एक्सपिरियन्स छ।
हजुर हजुर
अब हामीलाई यस्तो भनिदिने मान्छे हुनुहुन्थेन, अहिले त हाम्रो इन्टरभ्यू भइरहेको छ।
हजुर
अब धेरैजना हजुर अग्रजहरूले पनि समाजमा धेरै प्रोग्राम गर्नुहुन्छ, भनिदिनुहुन्छ सबै विद्यार्थीहरूलाई।
हजुर
र पक्कै पनि सिमिलर एक्सपिरियन्स एउटा चाहिँ आफूले एकदमै वर्क एथिक चाहिँ हामीसँग हुनैपर्छ।
हजुर हजुर हजुर
हामीले चाहिँ हजुरले भने जस्तै गफ गरेर मात्रै चाहिँ केही पनि हुँदैन, काम गर्ने एउटा एथिक हुनु पऱ्यो र कसैसँग पनि बोल्न, काम सोध्नको लागि चाहिँ हिचकिचाउनु भएन। मैले चाहिँ जानेको कुरा जति पनि हामीले भेट्छौँ, जो कोही पनि आफ्नो काम छैन भने कामको लागि नै कुरा गर्नु चाहिँ एकदमै बेस्ट हो, किनभने हामी आफू दबेर बस्यौँ, हामीले बोलेनौँ भने चाहिँ यहाँ केही पनि हुँदैन।
हो हो हो
बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको चाहिँ यहाँ एकदमै सार्थक हुन आउँछ यो उखान चाहिँ यहाँ।
हो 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 एकदम हो।
हजुर, thank you दाई, योलाई चाहिँ प्रश्न पारिदिनु भयो।
हजुर। अनि त्यसमा एउटा कुरो अर्को थपिदिन्छु मैले, के भनेदेखि तपाईँको मेरो फलानु मान्छे चिनेको छ, त्यसलाई गएर भन्छु भनेर त्यो फलानु मान्छे आफै त काम दिने मान्छे त होइन नि।
हजुर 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 पक्कै
है, त्यसले गर्दाखेरि काम चाहिँ तपाईँको आफैले खोज्नुपर्छ, किनभने आफूले चिनेको मान्छेको ठाउँमा काम खाली छैन भने त कहाँबाट दिन सक्छ र?
हजुर।
त्यसले गर्दाखेरि हरेक ठाउँमा चाहिँ नि चिने सकेसम्म म्याक्सिमम् लिङ्क बनाउने, सकेसम्म म्याक्सिमम् एप्लिकेसन गर्ने, अनि त्यसपछि आफै कुद्ने दौडिने, जसले धेरै मेहनत गर्न सक्यो त्यो उसले छिटो काम पाउँछ।
हजुर, अनि एकदम फलोअपको एकदम जरुरी छ।
हजुर हजुर,
जस्तो एउटा एप्लाई गरेर अब पाउँछु भनेर बस्नुभन्दा त्यसमा फोन गरेर फलोअप गर्ने एकदम, यो चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो दाइले, धन्यवाद।
जानु पर्यो। हजुर हजुर
र पक्कै पनि जति पनि हाम्रो विद्यार्थीहरूले हेरेर बस्नु भएको छ, यो प्रोग्राम हेर्नुहुन्छ, यो कुरा चाहिँ एकदम विचार गर्नुहोला। केही कुरा छ भने हामीलाई सोध्न सक्नुहुन्छ, दाइलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी सधैँ हेल्प गर्न चाहिँ तत्पर छौँ। र फेरि पनि विद्यार्थीकै कुरा गर्न चाहेँ होइन, समस्याकै कुरा गर्छु, किनभने समस्यालाई निराकरण गर्न पाए, प्रिभेन्ट गर्न पाए, त्यही नै ठुलो कुरा हो।
हजुर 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 हजुर
अब राम्रो कुरा पनि छन्, धेरैले राम्रो काम पाउनु भएको छ, धेरै राम्रो गरिरहनु भएको छ, तर कतिपय अहिले रिसेन्टली मैले दुई तिनवटा घटना सुनेँ, हाम्रो नेपाली विद्यार्थीहरू चाहिँ एक्सिडेन्टमा पर्नुभयो, दुर्घटना भयो, ठुलो मेजर दुर्घटनाहरूमा हामीले टिभीमा पनि हेर्न पायौँ होइन।
हो हजुर।
एकदम दुःख लाग्यो, कति भर्खरै लाइसेन्स लिनुभएको रहेछ, भर्खरै नेपालबाट आउनुभएको तर एक्सिडेन्टमा पर्नुभयो। यसलाई कसरी लिनुहुन्छ, के सुझाव, यो नेपालको र यहाँको रुल्सहरू के फरक छ, त्यो चाहिँ हाम्रो विद्यार्थीहरूलाई प्लिज बताइदिनुहोस्।
अब एउटा कुरो चाहिँ एकदम एकदम इम्पोर्टेन्ट क्वेसन त्यो पनि मलाई लाग्यो हेर्नुहोस्, thank you so much.
हजुर हजुर
किनभने हाम्रो नेपालमा चाहिँ नि जतासुकैबाट पनि लाइसेन्स लिने, जसरी भए पनि लिने, जानेर पनि लिने, नजानेर पनि लिने।
हजुर एकदम
अब एक्सिडेन्ट भने कहिले कहिले जाने मान्छे पनि पर्छ, तर धेरै जसो चाहिँ नजानेकै मान्छे पर्छ हेर्नुहोस् हगि।
हजुर हजुर
किनभने हाम्रो नेपालमा चाहिँ अब तपाईँको लाइसेन्स लिने प्रक्रिया एकदम झन्झटिलो छ। झन्झटिलो भएपछि तपाईँको लाइसेन्स ड्राइभिङ सिक्नु भन्दा पनि लाइसेन्स कसरी लिने भन्ने चाहिँ इम्पोर्टेन्ट कुरो भएको कारणले गर्दाखेरि नसिकेर पनि लिने प्रक्रिया बढी छ हेर्नुहोस्।
लिने हजुर एकदम
त्यो चाहिँ मैले यो आज चाहिँ के भन्छु भने त्यसो नगर्नु होला प्लिज। यहाँ अस्ट्रेलियामा तपाईँको नम्बर 1 के हुन्छ भने तपाईँले ड्राइभिङ गर्न जान्नु भएन भने यहाँ चाहिँ एकदम रुल फलो गर्नुपर्छ।
हजुर
नेपाल जस्तो स्लो स्पिडमा हुँदैन, हाई स्पिडमा हुन्छ, ठ्याक्कै ठोक्केपछि सकिहाल्यो, चिलिमै भइहाल्छ।
हजुर एकदम
त्यसले गर्दाखेरि एकदम प्लिज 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 एकदम म्याक्सिमम् चाहिँ ड्राइभिङ त्यहीँ सिकेर आउनुहोस्, त्यहीँ सस्तोमा सिक्न पाइन्छ, जसरी हुन्छ त्यहीँ सिकेर आउनुहोस्, सक्कली लाइसेन्स लिएर आउनुहोस्। नक्कली लाइसेन्स लिएर आउनु बित्तिकै यहाँको लाइसेन्स कन्भर्ट गर्नलाई फेरि तपाईँलाई गाह्रो हुन्छ अघि। त्यसले गर्दाखेरि नक्कली लाइसेन्सलाई चाहिँ यो सक्कली हो भनेर हामीले भन्न सक्दैनौँ हेर्नुहोस्। त्यसले गर्दाखेरि प्लिज सक्कली लाइसेन्स लिएर आउनुहोस्। फेरि नक्कली लाइसेन्स लिएर आएर मलाई यति पनि गर्दैन भनेर म कहाँ चाहिँ भन्न नआउनु होला है प्लिज है।
हजुर
त्यसले गर्दाखेरि तपाईँ आफ्नो सेफ्टीको लागि ड्राइभिङ सिक्नुहोस्।
हजुर
तपाईँले सिक्नु भएन र चाहिँ नक्कली त्यो झन्झटिलो छ बरु पैसा तिर्छु भनेर ल्याउनु भयो भने चाहिँ गाह्रो हुन्छ। त्यस कारण चाहिँ बरु झन्झट नमान्नु होला, जसरी भए पनि सिक्नु होला। तपाईँ सिक्नु भएको छैन भने यहीँ आएर सिक्नुहोस् बरु, तर सिकेर मात्रै चलाउनुहोस्।
हजुर हजुर
आफ्नो सेफ्टी नै सबभन्दा ठुलो कुरो हो। त्यसपछि चाहिँ नि सेफ हुन्छ। र अर्को कुरो चाहिँ नि यहाँ चाहिँ रुल फलो गर्नुपर्छ। नेपाल जस्तो चाहिँ अलिअलि अब चिने मान्छेलाई चाहिँ भनेर यहाँ के पनि हुँदैन, हामीले केही हेल्प गर्न सक्दैनौँ।
हजुर
तपाईँहरूलाई पुलिसले समात्यो भने तपाईँलाई उसले बिना प्रमाण समाउँदै समाउँदैन।
हजुर हजुर
समातेपछि तपाईँको अब हाम्रो नेपालीमा भन्छ नि इन्द्रको बाउ चन्द्रले पनि केही गर्न सक्दैन भन्छ नि, यहाँ पनि इन्द्रको बाउ चन्द्रले पनि केही गर्न सक्दैन।
हामी सक्दैनौँ। हजुर हजुर
त्यसकारण नेपाल जस्तो रिस उठेको मान्छेले समाउँदा पनि समाउँदैन यहाँ, तर समातेपछि चाहिँ तपाईँको कानुनको भागी हुनुपर्छ। त्यसले गर्दाखेरि एकदम यहाँको कानुन के छ नजानिकन हच्चा भरमा नेपालको कानुन र यहाँको कानुन एउटै छ भनेर चाहिँ नसोच्नु होला। यहाँको कानुन असाध्यै फरक छ। आउने बित्तिकै बरु तपाईँहरू चाहिँ यहाँ हाम्रो अरू संस्थाहरूले वर्कसप गर्ने गरिराख्नु भएको छ, बरु पहिले कहिले वर्कसप छ भनेर तपाईँ इन्टरनेटमा चाहिँ अनुसन्धान गर्नुहोला। अब यहाँ कन्सल्टेन्सीहरू छ, तपाईँको एनआरएनहरू छ, अरू संस्थाहरू छ, त्यो चाहिँ एकदम अलि अलि अनुसन्धान बढी गर्नुहोस्। आउनुभन्दा अगाडि तपाईँको त्यहाँ जति टाइम छ त्यसलाई चाहिँ नि अनुसन्धान बढी गर्नुहोस्, सोध्नुहोस्, थाहा पाउनुहोस् भनेर भन्छु म।
हजुर, भनेपछि रिसर्च गर्नु पऱ्यो विद्यार्थीहरूको अब एक्सिडेन्टको कसरी समाधान गर्ने, कसरी चाहिँ प्रिभेन्ट गर्ने, समाधान भन्दा पनि एक्सिडेन्ट भइहाल्छ त्यो कुरा गऱ्यो।
रिसर्च। हजुर हजुर
र त्यो एक्सिडेन्टको कुरा गर्दा गर्दै इन्सुरेन्सको कुरा गर्न मन लाग्यो होइन।
हजुर हजुर
अब अस्ट्रेलियामा एडिलेडमा चाहिँ इन्सुरेन्स धेरै इम्पोर्टेन्ट छ होइन। एक्सिडेन्ट होस्, गाडीको लागि होस् अथवा मान्छेको लागि, अथवा अहिले हामीले सुनिरहेको छौँ चोरी बढेको छ नेपाली विद्यार्थीहरूको घरमा, हामीसँग सुन हुन्छ, नेपालबाट भर्खर सुन लिएर आएको हुन्छौँ, लगाएर फोटो खिचेका हुन्छौँ, त्यो चोरीको समस्या पनि बढ्दो छ।
हजुर हजुर हजुर।
यो इन्सुरेन्सको लागि चाहिँ के भन्न चाहनुहुन्छ, इन्सुरेन्स कतिको इम्पोर्टेन्ट छ, के के इन्सुरेन्स गर्दा राम्रो हुन्छ हामीलाई?
ओके, इन्सुरेन्सको कुरो गर्नुभन्दा सबभन्दा अगाडि म अर्को एउटा कुरो चाहिँ भन्न चाहन्छु।
हजुर
हाम्रो नेपालीहरू हामी के छौँ भने हामी यो कुनै पनि पढ्ने बानी छैन हाम्रो।
हजुर।
यो कुनै पनि कागजमा कन्ट्र्याक्टमा के छ भनेर हाम्रो पढ्ने बानी छैन।
हजुर, एकदम।
सबभन्दा पहिले हामीले के गर्नु पर्यो भने तपाईँको ल फर इक्जाम्पल मैले त के पनि पाएको छु भने कसैको पासपोर्ट आयो, पासपोर्टमा आफ्नो डेट अफ बर्थ ठिक छ कि छैन भनेर हेरे पनि छैन अघि।
हजुर। हजुर,
भनेपछि अब हाम्रो इन्सुरेन्सको कन्ट्र्याक्ट पढ्ने कुरो त छोडिदिउँ। अब म त्यो एउटा एक्जाम्पलको लागि पहिला अरू कुरो निकालेको मैले अघि।
एकदम केयरलेसनेस भयो। हजुर हजुर
त्यस कारण चाहिँ इन्सुरेन्स भने असाध्यै इम्पोर्टेन्ट कुरो हो। तपाईँको यहाँ इन्सुरेन्स चाहिँ तपाईँको स्टुडेन्ट भएर आएपछि तपाईँको इनकेस एकपल्ट बिरामी भयो भने तपाईँको थुप्रै पैसा लाग्छ। हेर्नुहोस्, तपाईँको नेपालको सारा सम्पत्ति बेचेर पनि नपुग्ने हुनसक्छ।
हजुर
ठुलो सिरियस खालको बिरामी हुनुभयो भने सबै बेचेर पनि नपुग्ने चाहिँ हुनसक्छ।
हजुर, पुग्दैन।
त्यसले गर्दाखेरि इन्सुरेन्स is very important.
हजुर
अर्को कुरो इन्सुरेन्स गर्दाखेरि तपाईँहरूले के गर्नुपर्छ, प्लिज पढ्नुहोस्। कतिपय इन्सुरेन्सहरू तपाईँ के पनि कभरै हुँदैन।
हजुर।
त्यस कारण चाहिँ यहाँ कतिपय इन्सुरेन्सहरू तपाईँको पैसा मात्रै लिने इन्सुरेन्स हुन्छ। मैले चाहिँ सस्तो पाएँ भनेर चाहिँ त्यो कभर नहुने इन्सुरेन्स चाहिँ नकिन्नुहोस्।
हजुर, पक्कै पनि।
बरु अलिकति बढी पैसा तिर्नुहोस्, बरु कभर अप राम्रो हुने इन्सुरेन्स किन्नुहोस्। पढ्नुहोस् पहिला।
हजुर
तपाईँको इन्सुरेन्स किनेर पनि तपाईँको कति एक हप्ता 2 हप्ता तपाईँ क्यान्सल गर्ने पिरियड हुन्छ। अलि टाइममै किन्नुहोस्, टाइममै कुरो गर्नुहोस्, पढ्नुहोस् होइन।
हजुर
तपाईँलाई त्यस्तो चाहिँ जान्नुपर्ने छ भने मसँग पनि सोद्धा हुन्छ कतिपय कुराहरू। अब इन्सुरेन्सको बारेमा कतिपय कुराहरू चाहिँ म अरू त केही भन्दिनँ, पढ्नुहोस् भनेर भन्छु, तर पनि अलिअलि सामान्य कुराहरू चाहिँ नि मैले भनिदिन सक्छु।
हजुर
तपाईँको कहिले अब तपाईँ हेल्थ इन्सुरेन्स हुन्छ त तपाईँको एक्सरे कभर नगर्ने हुन्छ, कहिले गाडी इन्सुरेन्स हुन्छ तपाईँको त्यो के पनि कभर नगर्ने हुन्छ, यो नगर्ने त्यो नगर्ने त्यो नगर्ने भन्ने हुन्छ है।
हजुर, नगर्ने हुन्छ।
त्यसले गर्दाखेरि इन्सुरेन्स चाहिँ नि को चाहिँ कन्ट्र्याक्ट पढ्नै पर्छ अनि यो पनि गर्नै पर्छ। हेर्नुहोस्, तपाईँको इनकेस चाहिँ गर्नु भएन, गाडी चाहिँ किन्नुभयो, गाडी ठोक्कियो, अब अर्को गाडी चाहिँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ BMW 4 wheel drive होला, तपाईँको चाहिँ $60,000 तिर्नु पर्ला, कहाँ ल्याएर तिर्नु होइन।
हजुर हजुर, एकदम।
त्यसले गर्दाखेरि अब बिरामी भयो, तपाईँको चाहिँ $1 लाख लाग्ने खालको चाहिँ सिरियस अपरेसन गर्नु पर्ला, कहाँबाट ल्याएर तिर्नु?
हजुर हजुर
त्यसले गर्दा त्यो तिर्ने त कहाँबाट ल्याएर तिर्ने मात्रै होइन, त्यो पनि कभर हुने खालको चाहिँ इन्सुरेन्स चाहिँ जहिले पनि कम्प्रिहेन्सिभै गर्नुपर्छ, म त्यही भन्छु।
हजुर हजुर, एकदम। यो हामी सबैले भोगेको कुरा हो, देखेको कुरा।
हजुर हजुर
इन्सुरेन्स एकदम जरुरी छ। दाइलाई फेरि मैले जोड्न चाहेँ, मैले पनि सबैलाई रेकमेन्ड गर्छु इन्सुरेन्स चाहिँ राम्रोसित पढेर लिनुहोला, किनभने
हजुर, एकदम एकदम पढ्नुपर्छ, पोलिसी एकदमै पढ्नुपर्छ। कुनै पनि कन्ट्र्याक्ट साइन गर्दाखेरि अस्ट्रेलियामा यहाँ कि वकिल कहाँ जानुहोस्, वकिल कहाँ 4-5 हजार डलर लाग्छ, हेर्नुहोस्, त्यसले आफूले पढ्नुपर्छ।
हजुर
तपाईँको नेपालबाट आउँदाखेरि पनि तपाईँ यहाँ इन्सुरेन्स पोलिसीको कुरो गर्दा नेपालबाट आउँदाखेरि तपाईँको पेपरहरू सबै राम्रोसँग पढेर सबै भेरिफाई गरेर आउनु होला प्लिज, त्यो पनि जोड दिन्छु म।
हजुर हजुर। अनि कतिपय यो मेडिकल यो इन्सुरेन्समा चाहिँ एम्बुलेन्स चाहिँ कभर नहुने रहेछ, तर कति विद्यार्थीहरूले चाहिँ पछि थाहा पाउनुहुन्छ जब चाहिँ एम्बुलेन्समा आफू जानुपर्ने हुन्छ कहिले होइन, त्यस्तो घटना घट्न सक्छ र एम्बुलेन्समा गइसकेपछि बिल आउँदाखेरि मात्रै चाहिँ यो कभर छैन इन्सुरेन्सले भन्ने थाहा हुँदो रहेछ।
हजुर हो हो,
त्यही भएर यो चाहिँ हाम्रो विद्यार्थीहरूले एकदम जान्न जरुरी छ जस्तो लाग्छ।
त्यस कारणले मैले भनेको, त्यस कारण चाहिँ please buy the comprehensive insurance, otherwise ask with us.
हजुर हजुर
हामीलाई म त्यही भन्छु, त्यही भएर। हजुर
हजुर, धन्यवाद दाइ। र हामी लिन चाहन्छौँ एउटा छोटो विश्राम।
Visit Journey to Everest today. It's 48 Semaphore Road, Semaphore, or inquire on 08 824 20588 or 0433 494 605.
र हामी कुरा गर्दै थियौँ विद्यार्थीहरूको बारेमा, नेपाल र अस्ट्रेलियाको सम्बन्ध सुमधुर बनाउन यहाँको भूमिकाको बारेमा। अनि दाइलाई एउटा पर्सनल क्वेसन सोध्न चाहेँ। दाइको बारेमा धेरैलाई थाहा छैन, महावाणिज्य दूत भनेर त सबैले थाहा पाउनु भएको छ, तर दाइले के गर्नुहुन्छ आफ्नो कामको लागि?
हजुर हजुर हजुर। अब म चाहिँ के गर्छु भने म प्रोफेसनली ट्राभल एजेन्ट, म नेपालमा पनि तपाईँको ट्राभल एजेन्ट भएर काम गरेँ।
हजुर
धेरै वर्ष नेपाल ट्राभल एजेन्ट भएर काम गरेँ। अब त्यहाँको चाहिँ हरेक संस्थाहरूमा पनि प्रतिनिधित्व गरेँ मैले।
हजुर,
हगि त्यहाँ अब टान लिएर गएर एनएमएदेखि लिएर गएर अब त्यो हरेक ठाउँमा चाहिँ मैले प्रतिनिधित्व गर्थेँ मैले।
हजुर।
अनि अस्ट्रेलिया आइसकेपछि पनि आफूले जाने के त अब त्यही त हो नि। अब तपाईँहरूले यहाँ जे पढ्नु भएको छ त्यही त काम गर्नु भएको छ है।
हजुर। हजुर, हजुर।
अब मैले पनि अब नेपालमा जाने टुरिज्म सम्बन्धी हो, त्यस कारण चाहिँ मैले के गर्छु भने अरू नेपालीको चाहिँ ट्राभल एजेन्सीभन्दा मेरो ट्राभल एजेन्सी चाहिँ फरक छ।
हजुर।
अरूले चाहिँ धेरै जस्तो टिकट सेल गर्नुहुन्छ, जो नेपाल जान चाहनुहुन्छ उहाँहरूलाई नेपाल पठाइदिनुहुन्छ।
हजुर।
त मैले चाहिँ के गर्छु भने नेपाल चाहिँ नि जानुपर्छ भनेर प्रमोट गर्छु मैले।
हजुर।
अब जानेलाई पठाउनु र जानुपर्छ भनेर पठाउनुमा चाहिँ फरक हुन्छ।
हजुर, हजुर।
जस्तो फर इक्जाम्पल चाहिँ एउटा इक्जाम्पल दिउँ, तपाईँको बस पार्क जानेलाई पोखरा पठाउनु त गाह्रो भएन नि, होइन?
हजुर, हजुर।
अनि एउटा बसमा जान खोज्नेलाई होइन मेरोमा आऊ भनेर हाल्न पनि गाह्रो भएन।
हजुर।
तर असन जानेमा असनमा गएर पोखरा जाने मान्छे खोज्न त गाह्रो हुन्छ नि।
हजुर, पक्कै पनि गाह्रो हुन्छ।
त्यसले गर्दाखेरि मलाई चाहिँ अलिकति डिफ्रेन्ट खालको स्ट्राटेजी युज गर्नुपर्ने हुन्छ।
हजुर।
त्यस कारण चाहिँ नेपाल जाने मान्छे पठाउनु पर्ने हुन्छ मैले।
हजुर।
डिफ्रेन्ट खालको स्ट्राटेजी चाहिँ नि अपनाउँछु मैले। मेनली चाहिँ टुरिज्म नै हो। नेपालमा चाहिँ जानेलाई भन्दा नि नेपाल चाहिँ जानुपर्छ भनेर प्रमोट गर्ने र यहाँबाट चाहिँ गएर नेपालमा चाहिँ नि केही डलर खर्च गरोस् भन्ने मेरो उद्देश्य हो।
हजुर। हजुर, पक्कै पनि टुरिज्म प्रमोट गर्नुभएको छ आफ्नो कामबाट पनि।
हजुर।
र जो कोही त्यसैले जो कोही पनि महावाणिज्य दूत हुन सक्दैन, यस्तो भावना चाहिन्छ, यस्तो काम चाहिन्छ। र यो अब अहिले हामीले भर्खरै कुरा गऱ्यौँ, नेपाली विद्यार्थीहरू यहाँ आएर काम नपाएको समस्या छ, तर यहाँ हजुर आएको 6 वर्ष भयो, आफ्नै बिजनेस सेटअप गरिसक्नु भएको छ। त्यो एउटा जर्नी, यहाँसम्म आइपुग्दाको जर्नी कस्तो रह्यो र हामीले हाम्रो यो नयाँ विद्यार्थीहरूले यहाँसम्म आइपुग्न के गर्नुपर्छ होला?
अब ठिक छ, यो 6 वर्ष चाहिँ होइन, म अस्ट्रेलिया आएको चाहिँ 10 वर्ष जति भइसक्यो होइन, 10 वर्ष जति भइसक्यो, त यहाँ आएको चाहिँ 6 वर्ष जति भयो।
हजुर। हजुर। 6 वर्ष।
अब बिजनेस इस्टाब्लिस गर्नलाई चाहिँ नि नेपाल जस्तै चाहिँ होइन यहाँ।
हजुर।
यहाँ चाहिँ के गर्नुपर्छ, नेपालमा चाहिँ तपाईँ पैसा भएपछि बिजनेस इस्टाब्लिस गर्न पाइहाल्यो।
हजुर।
अब यहाँ पनि पैसा भएपछि बिजनेस इस्टाब्लिस गर्न त पाइन्छ, तर आफूले काम गर्नु पर्दैन, आफूले जान्नु पर्दैन भने चाहिँ अथाह पैसा छ भने त केही पनि फरक परेन।
हजुर, हजुर।
तर अलि अब ठिक्क मात्रै पैसा छ भने चाहिँ आफूले जान्नुपर्ने हुन्छ, लाइसेन्स लिनुपर्ने हुन्छ। कुनै पनि बिजनेसमा त्यहाँ के अब म्यानेजरै हायर गर्न सक्नु पऱ्यो, लाख 1.5 लाख कस्तो खालको बिजनेस गर्ने हो, 50,000देखि लिएर गएर अरूलाई तलब दिनु पऱ्यो, त्यस्तो खालको म्यानेजरहरू चाहिँ अब गर्न सक्नु पऱ्यो।
हजुर।
हेर्नुहोस्, क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ यहाँ। क्राइटेरिया पुरा गर्नलाई चाहिँ तपाईँको आफूसँग सर्टेन ट्रेनिङहरू हुनुपर्छ सर्टेन खालको बिजनेसलाई। अब त्यो सानतिनो अब खालको बिजनेसलाई त केही पनि फरक परेन, तर अलि विशेष खालको बिजनेसलाई, हरेक किसिमको बिजनेसलाई तपाईँको क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसको लागि सर्टेन ट्रेनिङ अथवा सर्टेन क्वालिफिकेसन, सर्टेन चाहिँ तपाईँको बोन्डहरू पनि राख्नुपर्ने हुन्छ सर्टेन ठाउँमा।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ तपाईँको बिजनेस स्टार्ट गर्नलाई चाहिँ तपाईँको आफ्नो कुन सेक्टरमा गर्ने हो चाहिँ तपाईँको त्यस्तो खालको छ भने चाहिँ पढ्ने मान्छेले पहिल्यैदेखि प्रिपेयर भएर मेरो इन्ट्रेस्ट यस्तो हो, यस्तो खालको बिजनेस गर्ने मेरो प्लानिङ छ भने त्यही विषयमा अलिकति चाहिँ राम्रोसँग ध्यान दिएर चाहिँ पढ्नुपर्छ होला।
हजुर।
अनि त्यसपछि बिजनेस गर्दाखेरि राम्रो हुन्छ। अदरवाइज चाहिँ तपाईँसँग टन्नै पैसा छ भनेदेखि पैसा अब चाहिँ ले रिसर्च गर्नुहोस्, अनि रिसर्च गरेपछि रिसर्चको आधारमा गर्नुहोस्। नेपालमा जस्तो चाहिँ ल यहाँ धेरै मान्छे आउँछ, एउटा बिजनेस स्टार्ट गरिदिउँ भने त्यस्तो तरिकाले चाहिँ हुँदैन। यहाँ चाहिँ अलिकति एउटा सर्वे गर्नुपर्छ, रिसर्च गर्नुपर्छ, क्वालिफिकेसन चाहिन्छ, अनि त्यसपछि क्यास फ्लो पनि, एक्स्ट्रा क्यास फ्लोहरू पनि चाहिन्छ।
हजुर।
नत्र फेरि अब नेपालमा जस्तो कसैसँग सापट मागेर यहाँ सापट पाइँदैन, सबैले आफ्नो ठाउँमा इन्भेस्टमेन्ट गरे हुन्छ होइन।
हजुर।
ब्याङ्कले पनि तपाईँको इन्कम देखेन भने लोन दिँदैन, अनि त्यसपछि एकैचोटि चाहिँ तपाईँको त्यो सबै ब्याङ्क्रप्ट हुने पोसिबिलिटी, ठुल्ठुलो कम्पनीहरू पनि ब्याङ्क्रप्ट भएको छन् नि यहाँ त।
हजुर। हजुर, हजुर सर।
अलिकति इनब्यालेन्स भएन भने तपाईँको 1990को 92, 95तिर कहिलेतिर तपाईँको यहाँको चाहिँ सेकेन्ड लार्जेस्ट चाहिँ नि तपाईँको एयरलाइन्स एनसेट भन्ने चाहिँ ब्याङ्क्रप्ट भएको छ हेर्नुहोस्।
हजुर, हजुर।
त्यसले गर्दाखेरि अलिकति विचारै पुर्याएर अलिकति ज्ञान चाहिँ हासिल गरेर मात्रै चाहिँ बिजनेस स्टार्ट गर्नु चाहिँ राम्रो हुन्छ यहाँ।
हजुर, र पक्कै पनि यहाँले यति युजफुल कुराहरू हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई, हाम्रो साथीहरूलाई आज भनिदिनु भयो र त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जाँदा जाँदै फेरि हाम्रो कार्यक्रमको बारेमा एउटा छोटो क्वेसन सोध्न चाहन्छु।
हजुर हजुर।
हामीले भर्खरै सुरु गरेका छौँ एडिलेड टक सो, कस्तो लागिरहेछ त हजुरलाई हामीले यस्तो सो? अब नेपालमा नेपालबाट आउनुभएका र यहाँ स्थापित हुनुभएको समाजसेवीहरू र विशिष्ट व्यक्तिहरूको हामी यसरी इन्टरभ्यूहरू गर्दैछौँ। के भन्न चाहनुहुन्छ?
Thank you आकृतिजी। तपाईँहरूले जुन एउटा आवश्यक जुन ग्रुप समूह समक्ष जसलाई चाहिँ यहाँको इन्फर्मेसनको आवश्यकता छ, त्यो समूह समक्ष चाहिँ पुर्याउने जुन प्रयास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब मसँग मात्रै होइन, मसँग मात्रै कुरा प्रश्न सोध्नु भने त अब यो धेरै प्रश्न हुन्छ होला।
हजुर, हजुर।
अरूहरूले पनि फेरि अलि एक्स्ट्रा फिडब्याकहरू अवश्य नै दिनुहुनेछ।
हजुर।
यसको लागि चाहिँ हामी मेरो तर्फबाट र कन्सुलेटको तर्फबाट यहाँले जुन प्रयास गर्नुभएको छ, त्यसको लागि चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, धन्यवाद यहाँको बहुमूल्य समयको लागि।
Thank you, thank you so much. हजुर।
आज बिदा लिन चाहन्छौँ यहाँहरूबाट र आजको कार्यक्रम हामीले यहीँ समापन भएको घोषणा गर्नै पर्ने हुन्छ। समयले साथ छोडिसकेको छ र फेरि पनि भेट्ने बाचा गर्नेछौँ। आज हामीसँग हुनुहुन्थ्यो दीपक धमलाजी, नेपाली महावाणिज्य दूत साउथ अस्ट्रेलियाको लागि। उहाँसँग धेरै मिठो मिठो कुराकानी गऱ्यौँ, धेरै युजफुल कुराकानी विद्यार्थीहरूको लागि। यस्तै कार्यक्रम लिएर फेरि पनि आउनेछौँ। अहिलेको लागि म आकृति बिदा लिन चाहन्छु एडिलेड टक सोबाट। धन्यवाद।